म पागल होइन, तर पनि सबैले मलाई पागल भन्छन्। छोरा र छोरी बीचको विभेदबारे परिवारभित्र कुरा उठाउँदा आमा भन्छिन्, हेर हेर, यी छोरी त पागल भइछे। खडेरीले प्याक प्याक परेको बाबालाई मायाले पानी दिँदा जङ्गिँदै भन्नुहुन्छ, राजस्वला हुँदा यस्तो गर्ने, यी छोरी त पागल भइछे। म पागल होइन, तर पनि सबैले मलाई पागल भन्छन्। मेरी सङ्गिनी सरिता विकलाई दैलोमा प्रवेश गराउँदा अनर्थ हुने भयो रे। अब हजुरबुवा पुरपुरोमा हात लगाउँदै भन्नुहुन्छ, यी नातिनी त पागल भइछे। ज्वरोले थलिएर कापिरहेको भाइलाई धामी लगाउँदा हस्पिटल लानुपर्छ भन्दा हजुरआमा च्याठिँदै भन्नुहुन्छ, यी नातिनी त पागल भइछे। म पागल होइन, तर पनि सबैले मलाई पागल भन्छन्। तल्ला घरे काकाको छोरा दाजुलाई खाडी मुलुक पठाउन लाग्दा मेहनत गरे नेपालमै धेरै प्रगति गर्न सकिन्छ, दाजुलाई विदेश नपठाउनुहोस् भन्दा उल्टै मलाई यी भतिजी त पागल भइछे भन्छन्। अचेतन मस्तिष्कका लागि आवरणभित्रका रेसाहरू कोरेर देखाउँदा यस्ती पागलको कुरा सुन्नु हुँदैन है भन्दै हाँसोमा उडाइदिन्छन्। म पागल होइन, तर पनि सबैले मलाई पागल भन्छन्। समयले सिकाउँदै लग्यो, मैले बुझ्दै गएँ। यहाँ लोक कल्याणकारी हितको कुरा उठाउँदा पागल भइँदो रहेछ। आफ्नै स्वार्थपूर्तिका लागि काम लाग्ने मान्छे मात्र मान्दो रहेछ। भोलिको त प्रवाह नै छैन, आजको लागि भए पुग्छ भन्ने जान्दो रहेछ। मर्यादा सबै भुलिसके, अहमताको शिखर चुलिसके। यस्तै यस्तै नै हो भने विनाशको बिन्दु नजिकै छ। किनकि आफू को हुँ भन्ने सबै भुलिसके। मान्छेलाई अरूले होइन, मान्छेले नै मार्न तम्सिसके। म पागल होइन, तर पनि सबैले मलाई पागल भन्छन्।